ठिक छ। ल, त्यसो हो भने आज हामीले छलफल गर्ने विषयवस्तु रहेको छ सिकाइ सिद्धान्त 3.2 रहेको छ। सिकाइ सिद्धान्तको बारेमा हामी छलफल गर्नेछौँ। सिकाइ सिद्धान्त, लर्निङ थ्योरीको बारेमा हामी आजको कक्षामा छलफल गर्नेछौँ। अब यहाँको सिकाइ सिद्धान्तले के कुरामा जोड दिन्छ भन्दाखेरि हामीले सिक्ने सिकाइ कसरी हुन्छ त भन्ने सम्बन्धमा विभिन्न मनोविद अथवा विद्वान अथवा मनोवैज्ञानिकहरूले आफ्ना आफ्ना सिद्धान्तहरू, आफ्ना आफ्ना धारणाहरू प्रतिपादन गरेका छन्। ती धारणाका आधारमा हामी के गर्नेछौँ त बृहत विस्तृत रूपमा छलफल गर्नेछौँ। हाम्रो पाठ्यक्रमले तोकेको छ व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, सामाजिक निर्माणवाद जस्ता विषयवस्तुमा छलफल गर्नुहोस् भनेको छ। हामी तिनै विषयवस्तुमा रहेर क्रमिक रूपमा हामी छलफल गर्दै विषयवस्तुलाई अगाडि बढाउनेछौँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्म क्लियर हुनुहुन्छ भने थप हामी अगाडि बढ्छौँ। हामीले आज हेर्छौँ, सुरुमा रहेको छ व्यवहारवादलाई हामी छलफल गर्छौँ। ठिक छ, एक नम्बरमा रहेको छ व्यवहारवाद रहेको छ, बिहेभियरिजम भन्छ अङ्ग्रेजीमा, व्यवहारवाद भन्ने रहेको छ। अब यो व्यवहारवाद भनेको चाहिँ भौतिक विज्ञानको आधार अथवा भौतिक विज्ञानमा आधारित सिद्धान्त, भौतिक विज्ञानमा आधारित सिद्धान्त हो यो। व्यवहारलाई सिकाइसँग जोड्ने सिद्धान्त, व्यवहारलाई यसले के गर्छ त भन्दाखेरि व्यवहारलाई सिकाइसँग जोडेर हेर्ने सिद्धान्त, व्यवहारलाई सिकाइसँग जोडेर हेर्छ यसले। यसले के गर्छ त व्यवहारलाई चाहिँ सिकाइसँग जोडेर हेर्छ। उसको सिकाइ के कति छ भन्ने कुरा उसको व्यवहार कसरी देखिन्छ, उसले देखाउने व्यवहार के कस्तो रहेको छ, उक्त व्यवहारले नै के निर्धारण गर्छ त उसको सिकाइ निर्धारण गर्छ भन्ने कुरा के गर्छ व्यवहारवादले गर्ने गर्छ। त्यसो हो भने व्यवहारवादलाई चिनाउने काम, व्यवहारवादलाई चिनाउने कार्य, व्यवहारवादलाई चिनाउने कार्य कसले गरेका हुन्? व्यवहारवादलाई चिनाउने कार्य अथवा प्रतिपादन व्यवहारवादलाई परिचित गराउने कार्य कसले गरेका हुन् भन्दाखेरि जेबी वाटसनले गरेका हुन्। कसले हुन्? जेबी वाटसनले गरेका हुन्। जेबी वाटसनले गरेका हुन्। व्यवहारवाद भनेको यस्तो यस्तो हो भनेर सिकाउने काम कसले गरेका हुन्? जेबी वाटसनले गरेका हुन्। त्यसो हो भने व्यवहारवादका को पिता हुन् कि काका हुन् कि हजुरबुवा हुन् कि को हुन्? व्यवहारवादका पिता है। व्यवहारवादका पिता भनेर कसले चिनिन्छ त? यिनै जेबी वाटसनलाई चिनिन्छ। यिनै कसलाई चिनिन्छ अरे त? जेबी वाटसनलाई चिनिन्छ। व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? जेबी वाटसनलाई चिनिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्छ। ठिक छ। अब यो यसको दार्शनिक आधार कुन भन्दाखेरि दार्शनिक आधार चाहिँ इम्पिरिसिजम अथवा अनुभूतिवाद भन्छौँ हामी। अनुभूतिवाद परीक्षामा कसरी प्रश्न सोध्छ भन्दाखेरि व्यवहारवाद तल दिइए मध्ये कुन दर्शनसँग सम्बन्धित रहेको छ भन्यो भने अनुभूतिवाद दर्शनसँग यो के छ सम्बन्धित छ भनेको सिकाइ अनुभवको आधारमा हुन्छ भन्ने कुरा के राख्छ त व्यवहारवादले राख्ने गर्दछ। सिकारुको बाह्य व्यवहारमा आउने परिवर्तन सिकाइ, सिकारुको बाह्य व्यवहारमा आउने परिवर्तन, सिकारुको बाह्य व्यवहारमा आउने परिवर्तन सिकाइ हो। सिकारुको बाह्य व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भन्छ। आउने परिवर्तनलाई चाहिँ के मान्छ त? सिकाइ मान्दछ। भनेको व्यवहारवादले सिकाइ हुनका लागि के भन्छ? व्यवहारमा आउने परिवर्तन कस्तो? बाह्य व्यवहारमा देखिने खालको व्यवहारमा आउने परिवर्तनलाई चाहिँ सिकाइ भनेर भन्छ। केले? व्यवहारवादले। यति कुरा चाहिँ बुझ्नु पर्यो। व्यवहारवादको सम्बन्धमा हामी केही व्यवहारवादका विशेषताहरू हेर्नेछौँ।
ठिक छ साथीहरू, यहाँसम्म क्लियर हुनुहुन्छ? मैले केही भनेको छैन। हामीले व्यवहारवादलाई छलफलमा लगेका छौँ। व्यवहारवाद के भन्दाखेरि व्यवहार सम्बन्धी अध्ययनको कुराहरू यहाँ जोड्छ अथवा व्यवहारलाई सिकाइसँग जोडेर हेर्ने काम व्यवहारवादले गर्छ। व्यवहारवादका पिता भनेको अथवा who is the father of behaviorism भन्छ, त्यो भनेको उत्तर जेबी वाटसन अथवा वाटसन मात्रै भनेर पनि सोध्छ। यति कुरा तपाईँहरूले सामान्य तरिकाले बुझ्नु। त्यसो हो भनेदेखि व्यवहारवाद के हुन्छ त भन्दाखेरि व्यवहारवादको एउटा मुख्य बुँदा छ जसबाट परीक्षामा प्रश्न सोधिरहन्छ है साथीहरू। एउटा मुख्य बुँदा छ, के छ त भन्दाखेरि सिकाइ सधैँभरि उत्तेजना र प्रतिक्रियाको, उत्तेजना र प्रतिक्रियाको सिकाइ सधैँभरि अथवा जहिले पनि सिकाइ सधैँभरि उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट हुने गर्दछ, हुने गर्दछ। सिकाइ के हुन्छ रे? सिकाइ जहिले पनि उत्तेजना अनि प्रतिक्रियाको सम्बन्धबाट हुन्छ। भोलि परीक्षामा प्रश्न सोध्छ, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुने सिकाइ सिद्धान्त तलको मध्ये कुन हो भन्यो भने व्यवहारवादमा लगाउनुपर्छ। के भन्दाखेरि उत्तेजना अनि प्रतिक्रिया बिचको सिद्धान्त, उत्तेजना अनि प्रतिक्रियाको सम्बन्धबाट चाहिँ सिकाइ हुने भनेर भन्छ। त्यसो भने यसको सिकाइ संयन्त्र के हुन्छ? सिकाइ संयन्त्र, सिकाइ संयन्त्र, संयन्त्र, सिकाइ संयन्त्र के हुन्छ त? सिकाइ कसरी हुन्छ भन्छ यसले? उत्तेजना, उत्तेजना, प्रतिक्रिया अनि पुनर्बलबाट सिकाइ हुन्छ भनेर यसले भन्ने गर्दछ। के भन्छ अरे त? उत्तेजना, प्रतिक्रिया अनि पुनर्बलबाट चाहिँ सिकाइ हुन्छ भन्ने कुरा यसले जोड दिएको छ। यसका विशेषता हेर्नुहोस् त, यसका विशेषताहरू हेर्नुहोस् त। के का विशेषताहरू? सिकाइ सिद्धान्त अन्तर्गत हामी व्यवहारवाद हेर्दैछौँ। व्यवहारवादका विशेषताहरू अब म लेखाइदिन्छु। जस्तै के हुन सक्ला त? यान्त्रिक र निर्धारणवादी सोच, यान्त्रिक र निर्धारणवादी सोच। यन्त्रले जसरी काम गर्छ व्यक्तिले अथवा मानिसले अथवा बालबालिकाले अथवा सिकारुले पनि यसै गरी सिक्छ कि यन्त्रले जस्तै, यन्त्रवत तरिकाले सिकाइ हुन्छ भन्छ यसले। अब यसले के गर्छ त भन्दाखेरि अघि नै हामीले हेरेका थियौँ सुरुमै, के भनेर लेखेका थियौँ हामीले सुरुमै? भौतिक विज्ञानबाट प्रभावित, भौतिक विज्ञानबाट प्रभावित सिकाइ चाहिँ जहिले पनि के हुन्छ रे? सिकाइ के हुन्छ? अंशबाट पूर्णतर्फ, अंशबाट पूर्णतर्फ भनेको हामी पार्ट टु होल भनेर भन्छौँ। अब यहाँ उत्तेजना र प्रतिक्रियाको सम्बन्ध नभइकन सिकाइ हुँदैन, मैले सुरुमा लेखेँ। यो कुरा एकदमै महत्त्वपूर्ण छ है। यो बुँदा के छ रे त? एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ? ठिक छ साथीहरू, सामान्य तरिकाले बुझ्नु पर्यो है। अब एकदम यो सिकाइ सिद्धान्त भनेको एकदमै गाह्रो हो, नबुझिने हो, ओहो सर यो त हामीलाई त कति गाह्रो लाग्छ भन्ने होइन। सामान्य तरिकाले बुझ्नुपर्छ। पढाएका अवधारणा एकदम सामान्य तरिकाले बुझ्नु होला। केही भनेको छैन मैले, व्यवहारवादसँग जोडेर हेरेँ। भोलि परीक्षामा प्रश्न सोध्छ तपाईँलाई, व्यवहारवादको विशेषतामा नमिल्ने तलको मध्ये कुन भन्छ? यान्त्रिक र निर्धारणवादी सोच, भौतिक विज्ञानबाट प्रभावित, सिकाइ अंशबाट पूर्ण, सिकाइ पूर्णबाट अंश। त्यसो हो भने सिकाइ पूर्णबाट अंश चाहिँ होइन व्यवहारवाद। त्यसैले यति कुराहरू चाहिँ तपाईँले व्यवहारवादका बुझ्नु पर्यो। ठिक छ साथीहरू? साथीहरू लेखेको लेखैमा व्यस्त हो कि के हो? लेख्ने मात्रै होइन है साथीहरू, बुझ्ने पनि। क्लासको लास्टमा मैले 9-10 वटा प्रश्नहरू देखाउँछु, अनि ती प्रश्नहरू फेरि सुई सुई बिगार्नु भयो भने गाली मात्रै खानुहुन्छ। त्यसैले गाली खाने बाटोतिर नलाग्नुहोस्। गाली खाने बाटोमा नलाग्नलाई त फेरि पढ्नु पर्यो, पढ्नको लागि बुझ्नु पर्यो। ठिक छ?
ल त्यसो हो भने हामी अगाडि बढ्छौँ। ठिक छ, बुझ्नु पर्यो, नत्र गाली खाइहालिन्छ एकछिनपछि। ल बुझेको छ सर, एकचोटि अरू सर भन्नुभएको छ पूजाजीले। के भन्ने ठाउँ छ र हो प्रभु, यसमा त केही भन्ने ठाउँै छैन। दुई तिनवटा कुरामा ध्यान दिनुहोस्। व्यवहारवाद भनेको व्यवहारको लागि चाहिँ सिकाइसँग जोडेर हेर्ने सिद्धान्त हो। यसको चाहिँ यसलाई योगदान दिने अथवा यसको व्यवहारवादका पिता भनेको जेबी वाटसन हुन्। यो सिकाइ सिद्धान्तले विशेष गरी के भन्छ भन्दाखेरि उत्तेजना अनि प्रतिक्रिया। उत्तेजना भनेको प्रतिक्रियालाई चाहिँ प्रभाव पार्ने कुरा भयो, प्रतिक्रिया भनेको देखाउने व्यवहार हो। तपाईँलाई लाग्न सक्छ सर यो उत्तेजना अनि प्रतिक्रिया भनेको के हो भन्नुहुन्छ भने उत्तेजना भनेको यहाँनिर हेर्नुहोस्, उत्तेजना भनेको के भन्दाखेरि उत्तेजना भनेको चाहिँ कुनै पनि बाह्य वा आन्तरिक कारणले व्यक्तिको शारीरिक, मानसिक वा भावनात्मक अवस्थाको परिवर्तन। हामीले भन्छौँ नि उत्तेजना भनेको कुनै पनि अब यहाँ व्यक्ति भनौँ, प्राणी भनौँ, जे भनौँ न, त्यो सबैको के हो अरे त शारीरिक अथवा आन्तरिक कारण अथवा बाह्य कारण अथवा त्यो अवस्थाको परिवर्तन हो। यो विशेष गरी कुनै घटना, परिस्थिति, जानकारीको प्रतिक्रिया स्वरूप उत्पन्न हुन्छ। अब उत्तेजनाहरू एकै प्रकारका हुँदैनन्, उत्तेजनाहरू एकै प्रकारका हुँदैनन्। जस्तै शारीरिक उत्तेजना हुन सक्ला, जस्तो शारीरिक प्रतिक्रियाहरू बढ्ने कुरा, मुटुको धड्कन बढ्ने, पसिना आउने, यी सबै के हुन्? शारीरिक उत्तेजना हुन्। भावनात्मक उत्तेजना भनेको खुसी, डर, क्रोधहरू भावनात्मक चाहिँ उत्तेजना हुन्। मानसिक उत्तेजना भनेको मानसिक अवस्था, जस्तै हामी चनाखो हुन्छौँ, एकाग्र हुन्छौँ, यो मानसिक उत्तेजना हो। अब उत्तेजना सामान्यतया व्यक्तिको क्रियाकलापमा वा निर्णयमा चाहिँ प्रभाव पर्छ। व्यक्तिले गर्ने क्रियाकलाप अनि उसको निर्णयले पार्ने प्रभावलाई हामी यहाँनिर उत्तेजना भनेर जोडेर हेर्न सक्छौँ। अथवा उत्तेजना भनेको के भन्नुभयो भनेदेखि उत्तेजना भनेको प्रतिक्रियाको दरमा प्रभाव पार्ने तत्त्व, अनि प्रतिक्रिया भनेको देखाउने व्यवहार। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। तपाईँलाई भोलि प्रश्नमा त्यस्तो सोध्दैन, उत्तेजना भनेको तलको मध्ये के हो भनेर सोध्दैन। तपाईँलाई सोध्छ प्याभलभको सिकाइ सिद्धान्तमा स्वाभाविक उत्तेजना के हो, प्याभलभको सिकाइ सिद्धान्तमा अस्वाभाविक उत्तेजना कुन हो भनेर सोध्छ। यो सिकाइ सिद्धान्त, यो टपिक एकदमै टाइम लाग्ने टपिक हो। हामीले युनिट 2 सक्यौँ साथी, हेर्नुहोस् युनिट 3 सुरु गर्दैछौँ। युनिट 3 हिजोबाट सुरु भयो। यो युनिट 3 तपाईँहरूको शिक्षक सेवा आयोगमा एकदमै हुबहु छ है। लाइसेन्सको टपिकमा तपाईँहरूले पढ्दै गरे पनि भोलि लाईसेन्स निकालिसकेपछि तपाईँले आयोगमा पनि यिनै कुराहरू पढ्नुपर्छ। त्यसैले एकदम गहिरिएर ध्यान दिएर हेर्नुहोला। अब म यहाँ हेर्छु व्यवहारवादी सिकाइ सिद्धान्त। बुझेँ सर, आज मेरो फर्स्ट दिन हो भन्नुभएको छ। ल सुरुकै दिनमा बुझ्नु खुसी लाग्यो है। ल व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्त। हेर्नुहोस् त, व्यवहारवादी सिकाइ सिद्धान्त कति प्रकारका हुन्छन् मलाई भन्नुहोस् त। व्यवहारवादी सिकाइ सिद्धान्त कति प्रकारका हुन्छन्? कसैले भन्छन् 2, कसैले भन्छन् 3, कसैले भन्छन् 4। कति भन्नुहुन्छ तपाईँ भन्नुहोस् त? 2 भन्नुभयो पूजाजीले, अरू साथीहरूले 3 भन्नुभयो, 2 भन्नुभयो, 3 भन्नुभयो। 3 भन्ने साथीहरूले के के भनेको म भनिदिउँ? 3 भन्ने साथीले कसरी 3 भन्नुभयो म भनिदिन्छु। एउटा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अर्को कार्यपरक सिकाइ सिद्धान्त, अर्को प्रयत्न भुल सिकाइ सिद्धान्त भन्नुभयो होला। त्यसरी 3 भन्न पाउनुहुन्न। जम्मा हामीसँग कति प्रकारका छन् त? 2 प्रकार। के के? एउटा पुनर्बल सहित, एउटा पुनर्बल सहित, अर्को पुनर्बल बिना। एउटा पुनर्बल सहित, अर्को पुनर्बल बिना। अब पुनर्बल सहित पुनर्बल रहित भित्र पनि कतिवटा छन् त? 3 तीनवटा छन्। पुनर्बल सहित र रहितमा पनि कतिवटा छन् त? 3 तीनवटा छन्। के के छन् हामी हेर्छौँ। अब पुनर्बल सहित हेर्छौँ, Thorndike, Skinner, Hall. Thorndike, Skinner, Hall. अब पुनर्बल बिनाकोमा वाटसन, Pavlov, Guthrie. यो भनेको यी व्यक्तिका नाम हुन्। यी व्यक्तिहरूले प्रतिपादन गरेका सिद्धान्तलाई हामी के भन्छौँ? थर्नडाइकले प्रतिपादन गरेको सिद्धान्त, थर्नडाइकको सिकाइ सिद्धान्त, स्किनरले प्रतिपादन गरेको सिकाइ सिद्धान्त, स्किनरको सिकाइ सिद्धान्त, हलले प्रतिपादन गरेको सिकाइ सिद्धान्त, हलको सिकाइ सिद्धान्त, वाटसनको, प्याभलभको, गथ्रीको भन्छौँ। अब नामसँग जोडेर प्रश्न सोध्छ। तपाईँलाई यहाँबाट प्रश्न सोध्ने सम्भावना धेरै छ है साथी। यहाँबाट प्रश्न जोडेर सोध्ने सम्भावना धेरै छ, पुनर्बल सहित अनि पुनर्बल बिनाको सिकाइ सिद्धान्त। अब व्यवहारवादमा पुनर्बल सहितको सिकाइ सिद्धान्तमा नपर्ने कुन भन्छ, पर्ने कुन भन्छ। अब हामीले दुई दुईटैलाई बुझ्नु जरुरी छैन। अब एउटा बुझ्ने, वाटसन प्याभलभ गथ्री बिनाको के रे? वाटसन प्याभलभ गथ्री बिनाको। त्यसो भए एउटै किवर्ड बनाउनुहोस्, डब्लुपिजी बिनाको। डब्लुपिजी बिनाको जीवन सोच्न पनि म सक्दिनँ भनेर गीत बनाउनुहोस्, पुगिहाल्छ। के रे? डब्लुपिजी बिनाको जीवन। डब्लुपिजी बिनाको जीवन भनेको वाटसन, प्याभली र गथ्रीको सिकाइ सिद्धान्त के हो त? पुनर्बल बिनाको सिकाइ सिद्धान्त। अब यहाँ हेर्नुहोस् सर, सम्झिनलाई गाह्रो हो भन्दै हुनुहुन्छ होला। सम्झिनलाई केही पनि गाह्रो छैन है, सम्झिनलाई केही पनि गाह्रो छैन। एकैछिन यहाँ हेर्नुहोस्, वाटसन, प्याभलभ, गथ्री पुनर्बल बिनाका सिकाइ सिद्धान्त, थर्नडाइक, स्किनर, हल पुनर्बल सहितको सिकाइ सिद्धान्त। तपाईँलाई यहाँबाट सोध्ने भनेको पर्ने कुन नपर्ने कुन भन्छ। के भन्छ अरे? पर्ने कुन नपर्ने कुन भन्छ। पर्ने जाने पनि नपर्ने जाने पनि यति जान्नुहोस्, डब्लुपिजी बिनाको जीवन। अब म प्रश्न सोध्छु, के रे? डब्लुपिजी बिनाको जीवन भनेको, डब्लुपिजी बिना भनेको पुनर्बल बिना भनेको। ल अब यहाँ हेर्नुहोस् प्रश्न कसरी सोध्छ। A B C D, Watson, Guthrie, Pavlov. कुन हुन्छ उत्तर? यसको उत्तर के हुन्छ साथीहरू? प्रश्नै छैन, उत्तर के हुन्छ? मैले प्रश्न नै दिइनँ, उत्तर छान्नुहोस् त। मैले प्रश्न नै दिएन तर उत्तर छान्नुहोस्। ल अब साथीहरूले बुझ्न सकिहाल्नुहुन्छ। ल अब यसको प्रश्न के भन्नुहुन्छ भने, यसको प्रश्न के भन्नुहुन्छ भने, कसले प्रश्न नबुझेको? यति सजिलो प्रश्न नबुझ्दिने। ल पुनर्बल सहितको सिकाइ सिद्धान्त कुन हो? पुनर्बल सहितको सिकाइ सिद्धान्त कुन हो? पुनर्बल बिनाको सिकाइ सिद्धान्त कुन होइन? ल दुई दुईटा प्रश्न दिइसके, दुई दुईटा प्रश्न दिइसके। अब ल यमुनाजी बुझ्नुभयो? प्रश्न नदिकन मिलाउने हो क्या यस्तो कुरा? यस्ता प्रश्नहरू तपाईँलाई प्रश्न दिनै पर्दैन। किन भन्दाखेरि तिनटाको ग्रुपिङ गर्छौँ हामी। के अरे? डब्लुपिजीबाट ग्रुपिङ गर्छौँ। डब्लुपिजी एउटा हो, बाँकी रहेको एउटा। अब यहाँ हेर्नुहोस्, डब्लुपिजी वाटसन, प्याभलभ, गथ्री। बाँकी कुन छ? बाँकी कुन छ? बाँकी त थर्नडाइक त हो नि। त्यसो भने पुनर्बल सहितको भने पनि थर्नडाइक, पुनर्बल बिनाको होइन भने पनि थर्नडाइक। पुनर्बल बिनाको होइन भन्नु र पुनर्बल सहितको भन्नु एउटै होइन हो है। त्यसरी बुझ्नु होला। ल, यति भनेपछि बल्ल बुझ्नुभयो। यो नबुझ्ने कोही हुनुहुन्छ? डब्लुपिजी लगाइदिनुहोस्, नमिल्ने ठाउँ कहीँ पनि छैन। डब्लुपिजी लगाइदिने, वाटसन प्याभलभ गथ्री डब्लुपिजी लगाइदिने। ल ठिक छ, यमुनाजी बुझ्नुभयो नि? अब बुझ्नुपर्छ है। ठिक छ साथीहरू, एकदम सामान्य तरिकाले बुझाएको छु मैले। भोलि तपाईँलाई इक्जाममा यस्तै गरी प्रश्न सोध्ने त हो। अब बुझेँ भन्नुभएको छ रमेशजीले, ठिक छ, अब बुझ्नुभयो। यो रामेश्वरी कुमारी हो क्या हो? नाम इङ्ग्लिसमा छ छोटो। अब यहाँ हेर्नुहोस्, तपाईँलाई व्यवहारवादबाट यदि प्रश्न सोध्छ भने व्यवहारवादको विशेषताबाट, यसको विशेषताबाट अनि यी सिकाइ सिद्धान्तहरूसँग जोडेर तपाईँलाई यसका चाहिँ अब कुन सिकाइ सिद्धान्त पर्ने नपर्ने सोध्छ। फिजिकल भएको भए अझ राम्रोसँग बुझिन्थ्यो भन्नुभएको छ। फिजिकलमा यतिको नै बुझिँदैन साथी, हतार हुन्छ, के हुन्छ, कन्टेन्ट बुझाउनलाई हतार हुन्छ, त्यहाँ विषयवस्तु सक्न। अनलाइनमा त्यस्तो हुँदैन, अनलाइनमा 5 मिनट बढी पढे पनि केही बिग्रिँदैन। ठिक छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनलाइन फिजिकल जतिको होइन, फिजिकल भन्दा सजिलो राम्रो छ। किन? नबुझेको कुरा सोध्न सक्नुहुन्छ, सोधेको कुरा रेस्पोन्स आएकै छ, टाइममा क्लास भएकै छ, पिडिएफ नोट पाउनु भएकै छ, रेकर्डेड क्लास हेर्न पाइहाल्नुहुन्छ, डेली क्वेसन एन्सर जोडिनु भएको छँदैछ। अब फिजिकलमा योभन्दा बढी के हुन्छ र? के हुन्छ फिजिकलमा योभन्दा बढी? ल ठिक छ, चिन्ता नगर्नु। त्यसो हो भने व्यवहारवादी सिकाइ सिद्धान्तको पहिलो सिकाइ सिद्धान्त छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त के छ अरे? सिकाइ सिद्धान्तको नाम शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने सिकाइ सिद्धान्त छ। अब यहाँ हेर्नुहोस्, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई हामीले यहाँनिर जोडेर हेर्दाखेरि यसका प्रतिपादक को हुन्? यसलाई हामी क्लासिकल कन्डिसनिङ थ्योरी पनि भन्छौँ। यसका प्रतिपादक को हुन् भन्नुहोस् त समादरणीय मित्रहरू? यो सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? प्याभलभ हुन्। ल, प्रतिपादक को हुन् त? प्याभलभ। अब कुन जीवको प्रयोग भएको? कुन जीवको प्रयोग भएको भन्नुहोस् त? कुन जीवको प्रयोग भएको? कुन जीवको प्रयोग भएको? कुन जीवको प्रयोग भएको? गुड। कुन जीवको? कुकुरको प्रयोग भएको। अब उनले सन् 1904 को नोबेल पुरस्कार प्राप्त गरेका। नोबेल पुरस्कार प्राप्त कसले? कुकुरले होइन, प्याभलभले। कसले? प्याभलभले है। फेरि 1904 मा यही सिकाइ सिद्धान्त प्राप्त गरे बापत अथवा यही सिकाइ सिद्धान्त प्रतिपादन गरे बापत चाहिँ कसले प्राप्त गरेका त? प्याभलभले चाहिँ प्राप्त गरेका, कुकुरले होइन। किन 1904 मा चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका यही सिकाइ सिद्धान्त प्राप्त गरे अथवा यही सिकाइ सिद्धान्त चाहिँ प्रतिपादन गरे बापत हामी बुझ्न सक्छौँ। अब यो सिकाइ सिद्धान्तको नामहरू के के त? यो सिकाइ सिद्धान्तको नाम के के? यो सिकाइ सिद्धान्तलाई हामी अरू के के नामले चिन्छौँ? हामी यस अरू नामहरू हेर्छौँ। यो सिकाइ सिद्धान्तका अन्य नामहरू, भन्ने नामहरू अरू कुन कुन नामले चिन्छौँ हामीहरूलाई? उत्तेजना, प्रतिक्रिया सिद्धान्त, उत्तेजना प्रतिक्रिया सिद्धान्त। अब उत्तेजनालाई स्टिमुलस, प्रतिक्रियालाई रेस्पोन्स भनेपछि एसआर सिद्धान्त, एसआर सिद्धान्त, एस टाइप सिद्धान्त, शास्त्रीय सिकाइ, शास्त्रीय सिकाइ, टाइप 1 सिकाइ, एस टाइप सिद्धान्त। एस टाइप भनेको स्टिमुलस है, स्टिमुलस। अनि साङ्केतिक सिकाइ, के के भन्छ हामी? साङ्केतिक सिकाइ, साङ्केतिक सिकाइ जस्ता नामले हामी कुन सिकाइ सिद्धान्तलाई चिन्छौँ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई हामी चिन्न सक्छौँ। त्यसैले यसका विभिन्न नामहरू के के छन् भने टाइप 1 सिकाइ सिद्धान्त, साङ्केतिक सिकाइ, एस टाइप अफ क्लासिकल शास्त्रीय सिकाइ, क्लासिकल कन्डिसनिङ रिफ्लेक्स थ्योरी भन्छौँ। यो सिकाइ सिद्धान्तले मुख्य कुरा के भन्छ त भन्दाखेरि मुख्य कुरा यसले मुख्य कुरा के भन्छ त भन्दाखेरि हामी हेर्छौँ उत्तेजना प्रतिक्रियाबाट यस सिकाइ सिद्धान्तले के गर्छ त भन्दा मुख्य मान्यता उत्तेजना प्रतिक्रियाबाट, उत्तेजना प्रतिक्रियाबाट, उत्तेजना प्रतिक्रियाको सम्बन्धबाट, उत्तेजना प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुनु। लेख्नुहोस् त, मैले के भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको कुरा यहाँ जोड्दाखेरि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तसँग जोड्दाखेरि उत्तेजना प्रतिक्रियाको सम्बन्धबाट सिकाइ भने अचम्म लाग्यो होला तपाईँहरूलाई, अचम्म लाग्यो होला। सर यही कुरा त अघि हामीले व्यवहारवादमा पनि लेखेको भन्दै हुनुहुन्छ होला। हो, ठिक छ, व्यवहारवादमा लेखेको। तपाईँले यदि उत्तेजना प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुन्छ, व्यवहार निर्माण हुन्छ, यो कुन सिद्धान्तसँग सम्बन्धित छ भन्छ भने व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद छ भने व्यवहारवाद छन्। कार्यपरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न भुल भन्छ भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त छ। ठिक छ, किन भन्दाखेरि मुख्य त व्यवहारवाद, व्यवहारवाद भित्रको पनि कुन त उत्तेजना प्रतिक्रिया भन्दाखेरि शास्त्रीय। मैले बुझाउन सकेँ? कुन विकल्प सही छ? कुन विकल्प सही छ? उत्तेजना प्रतिक्रिया सम्बन्धबाट सिकाइ हुने। अब यहाँ एन्सरबाट हेर्ने, ए नम्बर निर्माणवाद, ए नम्बर निर्माणवाद, बी व्यवहारवाद, सी संज्ञानवाद, डी सामाजिक निर्माणवाद, सामाजिक निर्माणवाद। ल अब कुन हुन्छ? मैले के भने? मैले प्रश्न एकदम स्पष्ट बनाएँ, उत्तेजना प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुन्छ, यो कुन विकल्पसँग मिल्छ भने। अब सबै साथीहरूले केमा टिक लाउनुहुन्छ मलाई थाहा छ, अप्सन बीमा लाउनुहुन्छ, बी सही। यही प्रश्न तपाईँलाई यसरी सोध्छ, यही प्रश्न तपाईँलाई यसरी सोध्छ। अब विकल्प हेर्नुहोस्, ए कार्यपरक सिद्धान्त, बी प्रयत्न भुल सिद्धान्त, सी शास्त्रीय सिद्धान्त, डी कोहलरको सिद्धान्त। ल अब कुन सही उत्तर हुन्छ होला? अघि त व्यवहारवाद थियो, अब अहिले व्यवहारवाद छैन।
तपाईलाई प्रश्नमै एकदम क्लियर गरेर सोध्छ कि कुनमा कुन मिल्छ। प्रश्न त सेम थियो, प्रश्न के थियो? प्रश्न सेम थियो, तर प्रश्न सेम हुँदा हुँदै पनि के भयो त? विकल्प डिफ्रेन्ट राख्थेँ मैले। अब यहाँ विकल्प नै डिफ्रेन्ट राखिसकेपछि प्रश्नको उत्तर त यही तरिकाले आउने नै भयो। अब क्लियर भयो कुरो? अब साथीहरूलाई फेरि मनमा छ होला, सर अब प्रश्नको उत्तरमा यहाँनिर चाहिँ अब राखिदिन्छ होला, यहाँनिर राखिदिन्छ प्याभलभको सिद्धान्त, प्याभलभको सिद्धान्त। अब कुन भन्नु होला? अब कुन भन्नु होला? अब कुन भन्दाखेरि यसरी प्रश्न सोध्दैन। के गर्दैन? यसरी प्रश्न सोध्दैन। ठिक छ, यसरी प्रश्न सोध्दैन, यसरी प्रश्न सोध्दैन। कुरा क्लियर हुनु पर्यो, किन? स्पष्ट हुनु पर्यो। व्यवहारवादको छ भने अप्सन त्यही अनुसार दिन्छ तपाईँलाई। अब होइन, अब भित्रबाट दिनु पर्यो भने कार्यपरक, त्यसै गरी अरू अरू तरिकाले जोडेर प्रश्न दिन्छ। हामी त्यसरी कुरा बुझ्छौँ। ठिक छ। अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको एउटा कथा सुनौँ है। एउटा के सुन्छौँ भने हामी कथा सुन्छौँ। कथा सुन्ने कि नसुन्ने भन्नुहोस् त साथीहरू? ल, कथा सुन्ने कि नसुन्ने? नसुन्ने? सुनौ सुनौ, कथा सुनौ। कथा कसरी सुरु हुन्छ भन्दा एकादेशमा चाहिँ प्याभलभ भन्ने मान्छे थियो। अनि प्याभलभ भन्ने मान्छेले एउटा कुकुर पालेको थियो। त्यो कुकुरमाथि त्यो प्याभलभलाई प्रयोग गर्न मन लाग्यो। अनि त्यो प्याभलभले के गर्यो भन्दाखेरि त्यो प्याभलभले एउटा पारदर्शी खालको सिसाको एउटा बाकस बनायो, सिसाको बाकस बनाइदियो। त्यो सिसाको बाकसभित्र उक्त कुकुरलाई राख्यो र प्रयोग गर्न थाल्यो। कसले? प्याभलभले। के गरेर गर्न थाल्यो भन्दाखेरि सुरुमा घन्टी बजाइयो, केही पनि हुँदैन। घन्टी सँगसँगै मासु पनि दिन थाल्यो। टिनिन्न घन्टी बजाइयो, घन्टी पछि मासु दिन थाल्यो। अब कुकुरलाई नियमित रूपमा हामीले के गर्यौँ त? घन्टी बजाइसकेपछि मासु दिन थाल्यो। घन्टी बजाएपछि प्याभलभले मासु दिन थालेको कारणले त्यो कुकुरले के बानी पार्यो भन्दा आफूले के विचार गर्न थाल्यो भने घन्टी बजेपछि मासु आउँछ। अब कुकुरले के गर्न थाल्यो? घन्टी बज्ने बित्तिकै र्याल निकाल्न थाल्यो। त्यो घन्टी बज्ने बित्तिकै र्याल निकाल्नु भनेको, घन्टी बज्ने बित्तिकै र्याल निकाल्नु भनेको उसले घन्टीको लागि र्याल निकालेको होइन कि घन्टीको कारणले अब मलाई मासु दिन्छ भनेर उसले र्याल निकाल्नु। यही तरिकाले बानी पार्दै जाँदाखेरि पछि कुकुर यतिसम्म बानी पर्यो कि घन्टी बजाएर मासु नदिँदा पनि र्याल निकाल्न थाल्यो। यो तिनवटा कुरा भयो। के भयो? ल रेकर्डेड क्लास हेर्नुहोस् साथी, यत्रो कमेन्ट गरिन्छ रेकर्डेड क्लास हेर्ने पछि। अब ध्यान दिनुहोस्, तिनवटा कुरा भए। के के भए? सुरुमा घन्टीसँग मासु दिन थालेर कुकुरलाई बानी पारियो। कुकुर केमा बानी पर्यो? घन्टी पछि र्याल आउने कुरामा बानी पर्यो। यतिसम्म बानी पर्यो कि घन्टी मात्रै बजाउँदा पनि र्याल निकाल्न सक्छ। भनेपछि प्याभलभले एउटा सामान्य कुकुरलाई के बनाइदिए? घन्टीको आवाजमा र्याल निकाल्ने बनाइदिए। संसारका सबै कुकुरले घन्टीका लागि र्याल निकाल्छन् भन्नुहोस् त? बाटामा हिँड्ने सबै कुकुरलाई घन्टी बजायो भने र्याल निकाल्छन्? सामान्य कुराले बुझौँ न हामी, सामान्य कुराले बुझौँ। बाटामा हिँड्ने सबै कुकुरलाई हामीले घन्टी बजाउँदै हिँड्यौँ भने र्याल निकाल्छन् त? निकाल्दैनन्। किन निकाल्दैनन्? तिनीहरूले उत्तेजना प्रतिक्रिया बीचबाट सिकाइ नै गरेका छैनन्। उत्तेजना प्रतिक्रियाबाट सिकाइ गरेका छैनन्। प्याभलभको कुकुरले उत्तेजना प्रतिक्रियाबाट सिकाइ गर्थ्यो, तब उसले के गर्न सक्यो? र्याल निकाल्नका लागि घन्टी मात्रै बजाए पनि उसले र्याल निकाल्छ। उसलाई मासु चाहिँदैन। सुरुमा मासुसँगै घन्टी बजाइयो अथवा मासु घन्टी बजाउने बित्तिकै मासु दिउँ, बानी पर्यो। पछि यतिसम्म बानी पर्यो कि मासु नदिँदा पनि र्याल निकाल्छ। यही कुरालाई हामी यसको सिकाइ संयन्त्र भनेर हेर्छौँ। ठिक छ, सिकाइ संयन्त्र।
हामी हेर्छौँ, अलिकति प्रष्टसँग बुझ्छौँ। सिकाइ संयन्त्र, सिकाइ संयन्त्र। खाना छ, खाना छ, र्याल आउँछ, खाना छ, र्याल आउँछ, घन्टी छ, र्याल आउँछ। हेर्नुहोस् है, खाना छ, खानाका लागि कुकुरले र्याल निकाल्छ, पछि त्यही कुकुरले के गर्छ? पछि त्यही कुकुरले घन्टीको आवाजमा पनि र्याल निकाल्छ। निकाल्ने के हो? निकाल्ने र्याल नै हो। त्यसो हो भने खाना के हो त? खाना स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना। र्याल के हो त? र्याल स्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया। अब बुझ्नुहोस्, यहाँ खाना भनेको के हो? मासुको धुलो अथवा मासु हो। अब बुझ्नुहोस् है, प्याभलोभको सिकाइ सिद्धान्तमा खाना के को रूपमा प्रस्तुत गरिएको छ भनेर प्रश्न सोधेको छ। स्वाभाविक उत्तेजना। स्वाभाविक उत्तेजना भनेको स्वाभाविक चिज हो। स्वाभाविक कसरी स्वाभाविक भन्दा संसारका सबै कुकुरले खाना देखेपछि र्याल निकाल्छन् कि निकाल्दैन? खाना के हो? या मासु हो। अब सम्झिनुहोस्, संसारका सबै कुकुरले खानाका लागि र्याल निकाल्छ, सामान्य कुरा हो। सामान्य कुरालाई हामीले सामान्य उत्तेजना भनिदियौँ। सामान्य उत्तेजनाका लागि देखाउने प्रतिक्रिया के हो? सामान्य। मलाई एकपटक फेरि बुझ्नुहोस्, खाना सामान्य उत्तेजना हो। सामान्य उत्तेजनाका लागि निकाल्ने प्रतिक्रिया अथवा गरिने प्रतिक्रिया पनि सामान्य हो। सामान्य उत्तेजना, सामान्य प्रतिक्रिया। तर संसारका सबै कुकुरले अस्वाभाविक उत्तेजनाका लागि पनि स्वाभाविक प्रतिक्रिया जस्तो काम गर्न सक्दैनन्। त्यसैले घन्टी के हो यहाँ? अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना। अस्वाभाविक उत्तेजनाका लागि गरिने प्रतिक्रिया के हो? अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया। यो अस्वाभाविक प्रतिक्रिया, यो अस्वाभाविक प्रतिक्रिया के जस्तो हुन्छ रे? अस्वाभाविक प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया जस्तै हुन्छ। त्यसैले स्वाभाविक उत्तेजनामा पनि र्याल निकालेको छ, अस्वाभाविक उत्तेजनामा पनि के निकालेको छ? र्यालै निकालेको छ। साथीहरूलाई बुझ्न गाह्रो हो, मलाई थाहा छ, किनभने सुरु सुरुको यो कन्सेप्टमा बुझ्न गाह्रो छ। तपाईँहरू भर्खर प्लस टू सकेर चाहिँ लाइसेन्सको तयारीमा जोडिनु भएको छ, यो अलिकति अवधारणागत कुराहरू बुझ्न तपाईँलाई गाह्रो होला। एकपटक मलाई सामान्य तरिकाले बुझ्नुहोस्। मैले के भने, संसारका ठिक छ, सबै साथीहरूलाई गाह्रो छ, मलाई थाहा छ यो विषयवस्तु। संसारका सबै कुकुरले के गर्छन्? खानाका लागि र्याल निकाल्छन्। तपाईँ हामी पनि खाना देखेपछि र्याल निकाल्छौँ नि, सामान्य कुरा हो। सामान्य कुरा हो भने सामान्य उत्तेजना भन्न सक्छौँ। सामान्य उत्तेजनाका लागि सामान्य प्रतिक्रिया देखाउँछौँ। तर यो सिकाइ सिद्धान्तले के गर्यो? उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धबाट सिकाइ हासिल गर्यो। त्यो भनेको यहाँ अस्वाभाविक उत्तेजनाको काम केले गर्यो? घन्टीले गर्यो। अस्वाभाविक उत्तेजनाको काम घन्टीले गर्यो भन्नुको मतलब घन्टी मात्रै बजाउँदा पनि र्याल निकाल्न सकेको हो कि होइन? भन्नुहोस् त, घन्टी मात्रै बजाउँदा पनि र्याल निकाल्न सकेको हो कि होइन कुकुरले? हो नि। तर यो घन्टी बजाउँदा र्याल निकाल्नु भनेको यो घन्टीले के को काम गर्यो? यो घन्टीले मासुको काम गर्यो। यो घन्टीले के गर्यो? मासुको काम गर्यो, मासुको काम गर्यो। तर संसारका सबै कुकुरले घन्टीका लागि र्याल त निकाल्दैनन् नि। संसारका सबै कुकुरले घन्टीका लागि र्याल निकाल्दैनन्, त्यसैले यो अस्वाभाविक हो। अचम्म लाग्यो नि तपाईँलाई, घन्टीको आवाजमा र्याल निकाल्ने यो त अस्वाभाविक हो सर भन्नुहुन्छ तपाईँले। के रे, घन्टीको आवाजमा र्याल निकाल्नु त अस्वाभाविक हो सर भन्नुहुन्छ, त्यसैले अस्वाभाविक उत्तेजना। अब अस्वाभाविक उत्तेजनाबाट देखिने प्रतिक्रियाको नाम हो अस्वाभाविक प्रतिक्रिया। तपाईँ छक्क पर्नुभयो होला, सर यहाँ पनि र्याल निकालेको छ, यहाँ पनि र्याल निकालेको छ। हो, सिकाइ नै यही हो। जसरी स्वाभाविक प्रतिक्रिया देखाउँछौँ, अस्वाभाविक उत्तेजनाबाट पनि अस्वाभाविक प्रतिक्रिया आउँछ। तर यो अस्वाभाविक प्रतिक्रिया के जस्तो हुन्छ? यो अस्वाभाविक प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया जस्तै हुन्छ।
त्यसैले त घन्टीको आवाजमा पनि र्यालै निकालेको। ठिक छ? एक पटक सिकिसकेको सिकाइ अर्को सिकाइमा पनि त्यस्तै व्यवहार देखाउनु चाहिँ अस्वाभाविक प्रतिक्रिया। नेपालीमा बुझ्नुभयो साथीहरूले? नेपालीमा बुझ्नुभयो कि बुझ्नु भएन? अब शिक्षक सेवा आयोगमा भइदिए भए एकै पटक्क बुझाउन सक्थेँ म। अब यसमा अलिकति बुझाउनलाई गाह्रो भएको छ मलाई, सकेसम्म मैले बुझाउने कोसिस गरेको छु। नेपालीमा बुझ्नु होला साथीहरू। लगभग धेरै साथीहरूले बुझेँ भन्नुभएको छ, खुसी लाग्यो मलाई, किनभने मैले सकेसम्म बुझाउने कोसिस गरेको छु। केही छैन, स्वाभाविक उत्तेजना खाना, खानाका लागि निकाल्ने र्याल स्वाभाविक प्रतिक्रिया। अब खानाको काम घन्टीले गर्नुपर्छ, खानाको काम केले गर्नुपर्छ? घन्टीले गर्नुपर्छ। अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजनाबाट पनि आउने प्रतिक्रियाको नाम हो स्वाभाविक अस्वाभाविक प्रतिक्रिया। अस्वाभाविक प्रतिक्रियाको काम के हो? र्याल हो। अब यो अस्वाभाविक प्रतिक्रिया के जस्तो हुन्छ? स्वाभाविक प्रतिक्रिया जस्तै हुन्छ। अस्वाभाविक प्रतिक्रिया के जस्तै हुन्छ? स्वाभाविक प्रतिक्रिया जस्तै हुन्छ। त्यसैले त मासु दिँदा पनि र्यालै निकाल्छ कुकुरले, घन्टी बजाउँदा पनि र्यालै निकाल्छ। अब तपाईँ अङ्ग्रेजीमा झुक्किनुहुन्छ, केमा झुक्किनुहुन्छ? तपाईँ अङ्ग्रेजीमा झुक्किनुहुन्छ। अब स्वाभाविक उत्तेजनालाई हामी के भन्छौँ? उत्तेजना जति सबैलाई के भन्नुहुन्छ? स्टिमुलस भन्नुहुन्छ। स्टिमुलस भन्नुहुन्छ, थाहा छ मलाई, स्टिमुलस भन्नुहुन्छ, स्टिमुलस भन्नुहुन्छ उत्तेजनालाई। प्रतिक्रियालाई के भन्नुहुन्छ? रेस्पोन्स भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? उत्तेजनालाई स्टिमुलस, प्रतिक्रियालाई रेस्पोन्स भन्नुहुन्छ। अब यो स्वाभाविक भनेको कन्डिसन हो कि अनकन्डिसन? ल भन्नुहोस्, कन्डिसन हो कि अनकन्डिसन हो? स्वाभाविक भनेको कन्डिसन हो कि अनकन्डिसन? कन्डिसन भन्दैको जे भन्नु, ल कन्डिसनल हो कि अनकन्डिसनल? धेरै साथीहरूले बुझ्नुभयो, खुसी लाग्यो। अब यहाँ हेर्नुहोस्, हामी स्वाभाविकलाई के भन्छौँ? अनकन्डिसन भन्छौँ। अनकन्डिसन। अनकन्डिसन। अब यहाँ हेर्नुहोस् त, अनकन्डिसन, अनकन्डिसन भनेको, कन्डिसन भनेको शर्त भएको, कन्डिसन भनेको शर्त भएको। यसमा शर्त छ कि छैन भन्नुहोस् त। म अङ्ग्रेजीलाई पनि बुझाइदिन्छु है, झुक्किनुहुन्छ। अनकन्डिसन भन्छौँ। यो अनकन्डिसन भनेको शर्त भएको कि नभएको? कन्डिसन है भने मैले शर्त भएको। म तपाईँहरूलाई लाइसेन्सको तयारी कक्षामा जोड दिन्छु, एउटा कन्डिसनमा तपाईँहरूले फी तिर्नुपर्छ भनिदिएँ मैले। कन्डिसन भनेको शर्त भएको। तपाईँहरू जहिलेसुकै आएन भने त तपाईँहरूलाई अनकन्डिसन छ भनिदिएँ मैले, केही पनि छैन। अब मासुको लागि र्याल निकाल्न शर्त चाहिन्छ, सम्झिनुहोस् न, मासुका लागि र्याल निकाल्न शर्त चाहिन्छ? चाहिँदैन, त्यसैले अनकन्डिसन। तर घन्टीका लागि र्याल निकाल्न त शर्त चाहिन्छ नि, घन्टीका लागि र्याल निकाल्नलाई शर्त चाहिन्छ। त्यो शर्त चाहिने भएर हामी यसलाई के भन्छौँ? कन्डिसन भन्छौँ। के भन्छौँ अरे? कन्डिसन। किन भन्दा घन्टीलाई के शर्त छ? घन्टीलाई के शर्त छ भने घन्टीले मासुको जस्तै काम गर्नुपर्छ, शर्त छ। घन्टीलाई के शर्त छ? मासुको जस्तै काम गर्नुपर्छ, त्यसैले शर्त छ। तपाईँको सामान्य अङ्ग्रेजीले यहाँनिर फेल खान्छ। जस्तो डुको अन्डु, हामी अन अन थपेपछि नेगेटिभ हुन्छ भन्छौँ नि, होइन, अन थपेर यहाँ पोजिटिभ पनि हुन्छ। अनकन्डिसन भनेको स्वाभाविक। हाम्रो सामान्य अङ्ग्रेजीले यहाँ फेल खान्छ। मैले प्रष्ट भनिदिइसकेँ, कन्डिसन भनेको शर्त भएको।
कन्डिसन भनेको शर्त भएको, के शर्त छ? कन्डिसन भनेको शर्त, के शर्त छ? यो घन्टीले के गर्नुपर्छ? यो घन्टीले मासुको काम गर्नुपर्छ, शर्त छ। तर मासुलाई शर्तै छैन, संसारका सबै कुकुरले मासुको लागि र्याल निकाल्छ। त्यसो हो भने यो अनकन्डिसन स्टिमुलस हो भने यो पनि अनकन्डिसनल रेस्पोन्स। अब यो कन्डिसन स्टिमुलस हो भने यो पनि कन्डिसन रेस्पोन्स। बुझ्नुभयो? एकदम सामान्य तरिकाले मैले तपाईँहरूलाई यहाँनिर बुझाउने कोसिस गरेँ कि स्वाभाविक उत्तेजनाका लागि स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक प्रतिक्रिया। स्वाभाविक उत्तेजना खाना हो, अस्वाभाविक उत्तेजना घन्टी हो। अस्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक प्रतिक्रिया हुन्छ। यो अस्वाभाविक प्रतिक्रिया के जस्तै हुन्छ? स्वाभाविक प्रतिक्रिया जस्तै हुन्छ। यसको सिकाइ संरचना हेर्नुहोस्, UCS UCS UCR UCR CS CS CR CR। यसको सिकाइ संरचना बन्छ UCS UCR CS CR। त्यसैले हामीले यसलाई के भन्यौँ? त्यसैले हामीले यसलाई उत्तेजना प्रधान सिकाइ सिद्धान्त भन्यौँ, उत्तेजना प्रमुख हुन्छ भन्यौँ। किन भन्दा उत्तेजनाकै आधारमा चाहिँ अब प्रतिक्रिया यहाँनिर डिटरमाइन हुन्छ। प्राणीले सुरुमा उत्तेजना देखाउनुपर्छ, प्राणीले के गर्नुपर्छ? उत्तेजना देखाउनुपर्छ, अथवा प्राणीले उत्तेजना भएपछि मात्रै अब यहाँ अब प्राणीले यहाँनिर उत्तेजना देखाउनु पर्ने हुन्छ, अथवा हामीले उत्तेजना पछि मात्रै प्राणीले प्रतिक्रिया देखाउँछ। किन? सुरुमा घन्टी बजाएपछि कुकुरलाई घन्टी बजाएपछि कुकुरले र्याल निकाल्छ। भन्नुको मतलब यहाँ के छ त? उत्तेजना पहिलो भूमिका उत्तेजनाको छ। त्यसैले यो सिकाइ सिद्धान्तको नामै के भयो? उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त, उत्तेजना प्रमुख सिकाइ सिद्धान्त, स्टिमुलस रेस्पोन्स सिद्धान्त, एस टाइप सिद्धान्त, टाइप 1 सिद्धान्त। यो सबै भन्नुको अर्थ के हो त? यो सिकाइ सिद्धान्त उत्तेजनासँग सम्बन्धित भएर प्रतिक्रिया देखाउने, सुरुमा उत्तेजना दिने त्यसपछि प्रतिक्रिया हुने। सुरुमा उत्तेजना दिने भनेको खाना दिन्छौँ र्याल निकाल्छ, घन्टी बजाउँछौँ र्याल निकाल्छ। सुरुमा हामी उत्तेजना प्रदान गर्छौँ। ल साथीहरू, यति नै गरौँ आज। मैले सकेसम्म मेरो पावरले भ्याएसम्म तपाईँहरूलाई बुझाउने कोसिस गरेँ है। धेरै इनर्जी खर्च भयो आज, के गर्ने? अहिले बुझाइएन भने पछि तपाईँहरूलाई शिक्षक सेवा आयोगमा गाह्रो हुन्छ। अहिले राम्रोसँग बुझ्यो भने तपाईँलाई पर्सि शिक्षक सेवा आयोगमा बुझ्नलाई सजिलो हुन्छ। त्यसैले यी कुराहरू मैले तपाईँहरूलाई यहाँनिर जोडेर चाहिँ भन्ने कुरा कोसिस गरेँ। ठिक छ, बुझ्नुभयो? स्कुल क्याम्पस कलेज पढ्दा नबुझेको आज अलिअलि बुझे जस्तो फिलिङ्स आएको छ मनमा। साथीहरू, अलिअलि अब चाहिँ यहाँबाट सोधे पनि गर्छु हो, यो सिकाइ सिद्धान्त गाह्रो चिज चाहिँ होइन रहेछ पढ्यो भने भन्ने भयो, अलिअलि बुझे जस्तो भयो। ल हुनुपर्छ है, यति दुःख गरिदिएको छु, यति दुःख अब गरिदिएको हुँदैन गरेको भनौँ, अब तपाईँहरूले भन्दाखेरि गरिदिएकै भन्दै पनि भयो, किनभने एकपटक भने पुग्ने कुरालाई चार पटक भनेको छु, त्यो भनेको तपाईँहरूकै लागि गरेको है। त्यसैले यहाँबाट प्रश्न सोद्धाखेरि नबिगार्ने है त। आजलाई यति गर्छौँ हामी, भोलि के गर्छौँ? भोलि यो सिकाइ सिद्धान्तका विशेषता, शैक्षिक उपयोगिता हेरेर हामी अर्को सिद्धान्त सुरु गर्छौँ। ल अब अलिकति एमसिक्यूमा जोडिन्छौँ हामी, अनि थाहा भइहाल्छ नि कति जान्ने भन्ने कुरा त होइन। ल साथीहरू, आजको प्रश्नहरू म प्याभलोभको सिकाइ सिद्धान्तबाट सोध्दिनँ, व्यवहारवादबाट मात्रै सोध्छु। किन प्याभलोभको सिकाइ सिद्धान्तबाट सोध्दिनँ भन्दाखेरि प्याभलोभको सिकाइ सिद्धान्त कम्प्लिट भएको छैन, भोलि कम्प्लिट गरेपछि एमसिक्यू हामी प्याभलोभकोबाट गर्छौँ। आजलाई यति नै गर्छौँ। स्लाइड देखाएको छु मैले, साथीहरूले प्रश्न पढेर उत्तर कमेन्ट गर्ने है, प्रश्न पढेर उत्तर कमेन्ट गर्ने।
कसले स्क्रिन चलायो? मोबाइलको स्क्रिनहरू नचलाउनुहोस् त साथीहरू। प्रश्न ल गीताजी किन स्क्रिन चलाउनु भएको? बच्चा जस्तो स्क्रिन चलाउने होइन। व्यवहारवादी मनोवैज्ञानिकहरूद्वारा प्रतिपादित सिकाइ सिद्धान्तहरू डट डटमा आधारित हुन्छन्। यो गण्डकी प्रदेश प्रासमा सोधेको प्रश्न हो। यसको सही उत्तर के हुन्छ? उद्दीपक र प्रतिक्रिया बीच सम्बन्ध स्थापित गरेर सिकाइ सिद्धान्त अथवा सिकाइ हुन्छ भन्ने मान्यता। दोस्रो प्रश्न छ, उत्तेजना र प्रतिक्रिया सिकाइ संयन्त्र कुन सिद्धान्तसँग मिल्छ? उत्तेजना र प्रतिक्रिया सिकाइ संयन्त्र कुन सिकाइ सिद्धान्तसँग मिल्छ? व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, सामाजिक संरचना कुनसँग मिल्छ भन्नुहोस् त? प्रश्न नम्बर 2 को उत्तर, यसको सही उत्तर हो अप्सन ए व्यवहारवाद। प्रश्न नम्बर 3, तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल बिनाको सिकाइ सिद्धान्त हो? पुनर्बल बिनाको सिकाइ सिद्धान्त Watson Pavlov Guthrie, Watson Pavlov Guthrie, Thorndike Skinner Hull. WPG, WPG, डब्लुपिजीमा तिनवटा छ भने बाँकी रहेको एउटा, एउटा छ भने त्यही एउटा सही। के अरे डब्लुपिजीमा तिनवटा तिनटै आयो भने बाँकी रहेको उत्तर, तिनवटा मध्ये कुनै एउटा छ भने त्यही एउटा उत्तर। भनेपछि थर्नडाइक स्किनर हल एक ठाउँ आयो, डब्लुपिजी मध्ये डब्लु आयो, हाम्रो सही उत्तर हुन्छ अप्सन बी वाट्सन सही उत्तर है। प्रश्न नम्बर 4, अब यो शिक्षक सेवा आयोगले माविमा सोधेको प्रश्न हो, माविमा सोधेको प्रश्न हो। व्यवहारवादी सिकाइ सिद्धान्त बिहेभियरिस्ट थ्योरी अफ लर्निङले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ? सिकारुमा सम्बलन र प्रतिक्रियाको व्यवस्थापन। यो सम्बलन भनेको पनि उत्तेजना नै हो है, सम्बलन भनेको पनि उत्तेजना नै हो। सिकारु र उसको संज्ञान, सिकारुको कार्य र रुचि, सिकारुको प्रस्तुति र सिकारु सक्रियता। भनेपछि यसको सही उत्तर पनि के हुन्छ? अप्सन ए, त्यो उत्तेजना प्रतिक्रिया व्यवस्थापन जस्तै त हो। यो निमावि लाइसेन्समा सोधेको प्रश्न हो प्रभु, 80 सालको निमावि लाइसेन्समा सोधेको प्रश्न हो। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिइएको सिकाइका चरणहरूमध्ये कुन क्रम सही छ? उद्दीपक प्रतिक्रिया पुनर्बल, प्रतिक्रिया उद्दीपक पुनर्बल, पुनर्बल उद्दीपक प्रतिक्रिया, उद्दीपक पुनर्बल प्रतिक्रिया। भनेपछि अब यसको सही उत्तर के हुन्छ? अप्सन ए उद्दीपक। उद्दीपक भनेको उत्तेजना है, उत्तेजना प्रतिक्रिया पुनर्बल। 6 नम्बरको प्रश्न हेरौँ। मावि लाइसेन्समा सोधेको प्रश्न हेर्नुहोस् त, यस्तो प्रश्न सोधिदिन्छ कहिलेकाहीँ, तपाईँहरू भन्नुहुन्छ सजिलो प्रश्न सोध्दैन। बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिन्छ? यो मावि लाईसेन्स 79मा सोधेको प्रश्न। पूजाजी ए हो, निर्माणवादले हो। निर्माणवादले बाह्य उद्दीपकको प्रतिक्रियासँग जोड्छ। अलि पढेर कमेन्ट गर्नु न, नआत्तिनु। निर्माणवाद, संज्ञानवाद, व्यवहारवाद, सामाजिक निर्माणवाद। भनेपछि प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ? अप्सन सी सही उत्तर हुन्छ। प्रश्न नम्बर 6 को उत्तर के हुन्छ? अप्सन सी सही उत्तर हुन्छ। ठिक छ, ल यति नै गरेँ मैले। प्याभलभको सिकाइ सिद्धान्तलाई आज केही पनि गरिनँ, किनभने कम्प्लिट भएकै छैन। भोलि हामी कम्प्लिट गर्छौँ अनि हेर्छौँ। भोलि कम्प्लिट गरेर हामी के पनि गर्छौँ, भोलि कम्प्लिट गरेर हामी दोस्रो कार्यपरक सिकाइ सिद्धान्त पनि गर्छौँ। ल ईश्वरीजीले मिलाउनु भयो 6 नै, अरू साथीहरूले कति मिलाउनु भयो? साथीहरूले कति? 6, अल अल अल। ल गुड गुड। ल जे साथीहरूले कन्सेप्ट बुझ्नु भएछ भन्ने मलाई एकदम लाग्यो। अब यो इक्जाममै सोधेको प्रश्न हो, हेर्नु, सबै निमावि लाईसेन्स, मावि लाईसेन्स, प्रा.स, शिक्षक सेवा सबै सोधेका प्रश्न राखेको छु। यस्ता प्रश्न मिलाउने साथीहरूले यसरी सोध्ने हरेक प्रश्नको उत्तरहरू एनालाइसिस गरेर मिलाउन सक्नुहुन्छ भन्ने मलाई आशा अपेक्षा छ। समग्रमा आजको कक्षा कस्तो भयो साथीहरूले कमेन्ट गरिदिनु होला। समग्रमा आजको कक्षा कस्तो लाग्यो? नबुझेको विषयवस्तु बुझी जस्तो लाग्यो कि, अथवा होइन जसमा पढे नि उस्तै त रहेछ, आखिर कुरा नबुझिने रहेछ जस्तो लाग्यो कि, अथवा के छ तपाईँहरूको कन्सेप्ट? अथवा बुझिनँ भन्नुहुन्छ भने बुझिनँ भन्नुहोस्, अझै क्लियर गर्ने कोसिस गर्छु। तर मैले सकेको चाहिँ गरेको छु है साथीहरू, किनभने मलाई थाहा छ तपाईँहरू भर्खरको हुनुहुन्छ, बेस लाइनमा हुनुहुन्छ। बेस लाइनमा भएका साथीहरूलाई यसरी ट्रिट गरिएन भने, यसरी पढाइएन भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसैले एकदमै बुझिने गरेर मैले तपाईँहरूलाई चाहिँ उदाहरणसहित व्याख्यासहित जोडेको छु। बाँकी रहेको विषयवस्तुलाई हामी भोलिको कक्षामा अगाडि बढाउँछौँ।
अहिले तपाईँले राम्रोसँग बुझ्नुभयो भने भोलि शिक्षक सेवा आयोगलाई पनि काम लाग्छ, किनभने शिक्षक सेवा आयोगमा पनि यस्तै प्रश्न सोध्छ नि, हामीले हेरिहाल्यौँ, यस्तै प्रश्न सोध्छ। ठिक छ। ल, जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। शुभरात्रि, नमस्ते।